छठको लगायत सबै पर्वहरूको धेरै धेरै शुभकामना। यही पर्वहरूको शुभकामनासँगै हार्दिक अभिवादन। यस कार्यक्रमका अध्यक्ष महोदय, एउटा सभ्यता भएको, लामो सभ्यता भएको समाज
ए म बोल्दै हुनुहुन्छ,
हाम्रो समाज,
सुरु भयो उहाँको,
लामो संस्कृतिको
आउँदै हो।
विकास भएर आएको समाज। हाम्रो सभ्यताले अनेक संस्कृति, अनेक सामाजिक रीतिथितिहरू, चालचलनहरू, चाडपर्वहरू, यस्ता अनेक चिज पैदा गरेको छ, विकसित गरेको छ। मैले पहिले पनि धेरै पटक भन्ने गरेको छु, हाम्रा प्रबन्ध र सांस्कृतिक मूल्य मान्यताहरू तिनीहरूलाई पनि व्यवस्थित गर्दै जाने कुराहरूले चाडहरू, पर्वहरू, उत्सवहरू तिनीहरू बनेका छन्। केही केही अन्धविश्वासमा आधारित होला, त्यस्ता कुराहरूलाई हामीले हटाउँदै जानुपर्छ। केही केही अन्धविश्वासले पैदा भएका कुराहरूले मानव समाजलाई, मानव जातिलाई दुःख पनि दिइरहेको हुन्छ, पीडा पनि दिइरहेको हुन्छ। यस्तो मानव जातिलाई पीडा दिने, दुःख दिने खालका अन्धविश्वासी परम्पराहरूलाई हामीले छोड्दै जानुपर्छ र मानव जातिको सम्मान, समानता, भलाइ, एकता त समाज चलेको हुँदैन। समाज बेथितिमा गयो भने समाजले सामाजिक मूल्य मान्यता मर्यादाहरू, उचित मर्यादाहरूको पालना गर्न छोड्यो भने के हुन्छ भन्दा 24 गतेको घटना जस्तै देशमा अराजकता हुँदो रहेछ,
मलाई प्रदेश सचिवले कल गर्नुभयो यसो।
परिस्थिति काबुभन्दा बाहिर जाँदो रहेछ, निम्ति अदालतको स्थापना हुँदैन। त्यस्ता मूल्य मान्यताबाट समाज प्रमुख रूपमा चलेको हुन्छ। अहिले यो वास्तवमा इकोसिस्टम बुझाउने कुरा, वातावरण बुझाउने कुरा, मानवीय सम्बन्धलाई सुन्दर ढङ्गले परिभाषित गर्ने कुरा, यी सबै कुराहरू त्यसभित्र समेटिएका छन्। त्यसकारण हामीले गर्व गर्नुपर्दछ। यी चाडहरूको एकैचोटि बनेका होइनन्, यी हजारौँ वर्ष।